वृक्षारोपण गरेर यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई हामी सम्पूर्ण किराँतलाई यहाँका धनकुटा मात्रै नभएर सम्पूर्ण जिल्लाभरिका धनकुटावासीहरूको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागतम स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
अब त के हुनु मन छ भने नि, म साइन्टिस्ट नभए केही भएन भने ठुलो मान्छे उहाँ जस्तै भएर धनकुटाको मेयर बनेर उहाँ जस्तै काम गर्छु।
धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद भाइलाई। र अब भने हाम्रा आमा दिदीबहिनीहरू पनि हाम्रा श्रम पिताज्यूलाई स्वागत गर्ने भनेर इच्छुक हुनुभएको छ र उहाँहरूलाई पनि स्वागत गरिदिन हुनको लागि हाम्रा श्रम पिताज्यूलाई स्वागत गरिदिनुहुन्छ, सम्मान गरिदिनु।
बाबु बाबु कतिमा पढ्नुहुन्छ?
म 6मा पढ्छु।
आज धरानका मेयर हर्क साम्पाङज्यू तपाईँहरूको बजारमा आउनु भएको छ, कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ, धनकुटाको यसरी नै प्रगति हुँदै गयोस्।
हजुर, हर्क साम्पाङ मेयर साहबको ज्यूको बारेमा तपाईँले केही सुन्नुभएको थियो भन्दा अगाडि?
अब यहाँ सुनिरहेको थिएँ, धेरै नै सुनेको हो।
हजुर, लु भन्नुहोस् त, के सुन्नुभएको थियो?
धरान, म धरान जाँदाखेरि त्यतिखेर एउटा ठाउँमा चर्पी गरेर त्यहाँ एउटा ठाउँ छ घुम्तीमा, अहिले त्यहाँ पोस्ट बनिरहेको छ, अनि त्यसकै तल पाइपहरू थियो, अनि चर्पी गर्दाखेरि पानी बढ्दाखेरि फोहोर पानी आउँथ्यो।
हो, पाइप
अहिले त्यो नि निषेध गरेर त्यहाँ कसले नै गर्न पाइँदैन।
सफा छ अहिले।
अनि त्यहाँदेखि धरानमा पहिला पानीको मात्रा एकदमै थोरै हुन्थ्यो, अहिले कोको कोला खोलाको पानी लिएर उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हो, कोका खोला।
म आफ्नो नेपालको लागि प्राउड गर्छु।
तपाईँ अनि हर्क साम्पाङ मेयरज्यूको बारेमा यति विज्ञ कसरी हुनुभयो, यसरी कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो बाबा चाहिँ अहिले जहिले समाचार हेरिरहनुहुन्छ होइन, अनि मलाई नि त्यहाँबाट कुनै ज्ञान लिन सक्छु भनेर म नि कहिलेकाहीँ हेर्छु।
हजुर, ए कहिले काहीँ तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म 6 क्लासमा
तपाईँको उद्देश्य पढेर के हुने थियो, के हुनेछ?
साइन्टिस्ट हुने थियो। अब त्यो भएन भने म पोलिटिसियन बन्छु उहाँ जस्तै, र आफ्नो देशको लागि निकै स्वतन्त्र।
स्वतन्त्र। अनि के पोलिटिसियन राजनीतिज्ञ बनेर तपाईँले धनकुटालाई के बनाउन चाहनुहुन्छ?
म धनकुटा मात्र होइन, अरू थुप्रै विगतहरू नराम्रो ठाउँहरूमा पनि म
श्रमदान गर्नुहुन्छ तपाईँ?
गर्छु।
गर्नुहुन्छ है। श्रमदान मार्फत देश बनिन्छ भन्ने विश्वास त हुनुहुन्छ?
विश्वास छ।
यो के के कुराले तपाईँलाई एकदम विश्वास जाग्यो श्रमदानबाट देश बन्छ भन्ने कुरामा?
यस हो, उहाँ जस्तै थुप्रै अन्य नेताहरू नि हुन्छ, जस्तै बालेन हुनुभयो, अन्य अझै को को हुनुहुन्छ, उहाँहरूले नि धेरै राम्रो गर्नुभएको छ। तर अरू सरकारहरूले चाहिँ उहाँहरूको कुरै सुन्नुभएको छैन, आफ्नो नै जानुहुँदैछ, जो त्यो नराम्रो पोइन्ट हो।
छैन। अहिलेको सरकारले गरेको कामहरू ठिक छ होइन?
ठिक छ, एकदम ठिक छ।
अहिलेको सरकार जुन चलिरहेको होइन?
अहिलेको त केही नै ठिक छैन। केपी बा त एकदम के भन्नु, म एमाले, तर मलाई केपी बा चाहिएन।
वाउ, तपाईँ अहिलेदेखि एमाले र पनि केपी बा मन पर्दैन।
हजुर, मन पर्दैन
ल हेर त बा, उहाँ एमाले तर पनि केपी बा मन पर्दैन अरे ल उहाँलाई। ल तपाईँलाई
को कसै नेता मनपर्छ त्यसो भने?
मलाई। बालेन मनपर्छ, उहाँ त मेन हुने नै भयो होइन। प्रचण्ड सर अहिले त्यस्तो त राम्रो लाग्दैन। अझै सुभाष नेङवाङको छोरा पनि एकदम राम्रो हुनुहुन्छ, इलामबाट निर्वाचित हुनुभयो भने म एकदम खुसी हुन्छु।
हो ओहो ओहो, भनेपछि सबै थाहा छ भाइलाई लगभग लगभग अलिअलि होइन?
हजुर, थाहा छ सर।
तपाईँलाई तपाईँलाई पोलिटिसियन बन्ने लक्षण त अहिले नै देखिसक्यो। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 6 क्लासमा पढ्छु।
र अहिले यतिको तपाईँलाई नलेज राख्नुहुन्छ भने त अब अझै पढ्न धेरै बाँकी छ होइन?
हजुर,
इन्जिनियर हजुर, त्यही त उहाँले हर्क साम्पाङ चाहिँ कसरी रेडियो टेलिभिजनबाटै मात्र चिन्नुभयो होला होइन हर्क साम्पाङलाई?
होइन, सुरुमा त पहिला अरू मेयरहरूको बारेमा, मलाई धरानको मेयरको बारेमा केही पनि थाहा थिएन होइन।
हजुर,
अब उहाँले एकदम ठुलो काम गर्नुभयो, धेरै फेमस नि हुनुभयो, म एकदम प्राउड नि गर्छु उहाँको होइन, त्यसैले मलाई त्यहाँबाट थाहा भएको।
ए
अनि बाबु, यो अघि मेयर साहबले तपाईँको कपीमा लेख्नु भएको छ नि,
यो के लेखिदिनु भयो, के लेखिदिनु भएको छ है?
Be positive Harka Sampang, mayor of Dharan.
A be पोजिटिभ।
अब यो कागज तिमी के गर्छौ?
के गर्ने यो अब यो ल
म यसलाई अझै यहाँ के भन्छ डिजाइन थप्छु अनि राख्छु घरमा।
फ्रेमिङ गरेर राख्ने कोठामा है।
हजुर, हुन्छ।
ल तपाईँको उद्देश्य पनि भोलि पर्सि हर्क साम्पाङ जस्तै कार्य गर्ने उद्देश्य छ देश बनाउनुको लागि।
हजुर हजुर,
काम गर्नुपर्छ नि फेरि, भिडमा गरेर सक्नुहुन्छ?
हुन्छ हुन्छ, म त सबै गर्छु।
सबै गर्नुहुन्छ है।
हजुर,
भने अहिलेको नेताहरूले नगरेर देश नबनेको हो त?
हो हो, त्यो चाहिँ हो, मान्छु म।
हो, देश बनाउन श्रमदान गर्नै पर्छ। ल तपाईँको शुभ नाम राखिदिनुहोस् त फेरि।
मेरो नाम निश्चल श्रेष्ठ, म धनकुटा बोर्डिङ स्कुलमा 6 क्लासमा अध्ययन गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। ल हेर्नु त, यति सानो भाइले यति प्राउड फिल हुन्छ हामीलाई।
महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। अहिले हामी धनकुटामा छौँ। धनकुटामा अहिले हामी धरानका श्रमका पिता र नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूसँग छौँ। मेयर साहब, हजुरलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ।
तपाईँ तल उत्रिनुहोस् न।
अहिले हामीहरू मेयर साहबसँग छौँ। आज म केही कुरा सोध्न गइरहेको छु। धनकुटामा हजुर अहिले आउँदै गर्दाखेरि यो जुन अहिलेको कार्यक्रम छ यो के विशेष कार्यक्रम?
यो चाहिँ हामी मान्छे खोज्दैछौँ, होइन। काम गर्ने मान्छे पसिना बगाएर काम गर्छ र देशलाई चाहिँ बनाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मान्छेको सङ्ख्या कति रहेछ त धनकुटामा भनेर बुझ्नलाई आएको हो। र हामी विभिन्न ठाउँमा हिँडिरहन्छौँ यतिखेर र यसरी चाहिँ भन्नुपर्दाखेरि अब देशलाई माया गर्ने मान्छेको खोजीमा हो।
तपाईँले धनकुटामा श्रम गर्ने
अलिकति कस्तो भने प्रचार प्रसारको कमी र आयोजकहरूमा नै एक खालको त्यो भएछ, त्यो अब के भन्ने त्यो अब होइन, आयोजकहरू बिचमा नै पार्टीको कुराहरू चाहिँ चलेको भनेको सुने मैले। त्यसले गर्दाखेरि उहाँहरू एक्टिभली लाग्नु भएन जस्तो लाग्छ।
भनेपछि कुनै राजनीतिक हस्तक्षेप
त्यहाँ अब चाहिँ राजनीतिक हस्तक्षेप भनौँ या के भनौँ त्यसलाई होइन, त्यो किराँत राई आयोगले भोलिको मितिमा मलाई बोलाउनु खोजेको थियो होइन, तर भोलि चाहिँ हाम्रो अब स्याटरडे श्रमबार हो, श्रमबार चाहिँ हामी श्रम गर्छौँ, त्यसले गर्दाखेरि भोलि म आउन सक्दिनँ, 23 गते बरु म आउँला भन्दाखेरि उहाँहरूले एकदम सम्मान कार्यक्रममा आउनु त भनेर भन्नुभयो। अब सम्मान त मलाई खास चाहिने मान्छे होइन, सम्मान कार्यक्रममा त म कहीँ कतै जाँदिनँ पनि। मैले चाहिँ उहाँहरूलाई एउटा टिम बनाउनु पर्छ है भनेर धरानमै मलाई भेट्न आउँदा भनिरहेको थिएँ होइन। गर्दाखेरि चाहिँ किराँत राई आयोगका जिल्ला कार्य समिति धनकुटाले त्यो गर्नु खोज्दाखेरि चाहिँ अब त्यहाँ त पार्टीका मान्छेहरू पनि अब थुप्रै हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि अब यो पार्टी त्यो पार्टी सबै पार्टीको त्यहाँनिर अब एक खालको भनौँ न रसाकसी हुँदाखेरि चाहिँ त्यो सहमति उहाँहरूको जुटेन। हिजो 6 घन्टा हामी बहस गऱ्यौँ, एकअर्कामा यो खालको भयो भन्ने खालको कुरा पनि जानकारीमा आयो। त्यसले गर्दाखेरि उहाँहरूको होमवर्क पुगेन र उहाँहरू म खास म आएको चाहिँ सम्मान ठिक छ, सम्मान गर्नुभयो, सम्मान त राम्रो कुरा हो, कसैले होइन सम्मान गर्नु भनेको राम्रो हो, आफूले सम्मान अरूलाई गर्नुपर्छ। तर सम्मान कार्यक्रमकै लागि भनेर चाहिँ खास मैले आएको होइन, तर त्यही सम्मान कार्यक्रम गर्दाखेरि चाहिँ अब किन नगर्ने भन्ने खालको उहाँहरू एकदम डिस्टर्ब हुनुहुन्थ्यो उहाँहरू आउँदाखेरि र त्यसले गर्दाखेरि चाहिँ व्यापक रूपमा उपस्थिति नभएको रहेछ र त्यहीँ बजारमै निस्किँदाखेरि पनि टुरिस्टहरू बाहिर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा प्रचार पनि भएन, आयोजन पनि एक खालको भनौँ न कमी कमजोरी रह्यो।
जस्तै
अहिले भन्नेवालामा जाँदै गर्दा
धरानमा श्रमकै कारणले गर्दाखेरि धरान बनिरहेको छ। योभन्दा अगाडि निर्वाचित भएको जनप्रतिनिधिले जसरी धरानमा काम गरिराख्नु भएको छ र थियो, त्यो हेर्दै गर्दा र अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि धराने जनताहरू यावत खुसी अवस्थामा छन्। यस्तै धरानमा श्रम गरेर विकास गरे जस्तो अरू अन्य जिल्लामा पनि गर्न सकिने सम्भावना कतिको छ मेयर साहब, बताइदिनुहोस्।
त्यो चाहिँ देशैभरि गर्नुपर्छ, सम्भावना सबैतिर छ, देशैभरि नै गर्नुपर्छ।
तपाईँलाई मैले एउटा कुरा सोध्न चाहिरहेको छु।
श्रमदान गर्नु भनेको देशलाई माया गर्नु हो क्या।
हजुर, तपाईँलाई एउटा कुरा सोध्न चाहिरहेको छु। जस्तै धरानमा जुन विकास छ, अन्य अरू पालिका अन्य अरू स्थानीय तहमा 753वटा स्थानीय तहहरू मुख्य कारणहरू के के होला नि त, तपाईँलाई के लाग्छ?
विकास भएको छैन त भन्दिनँ, विकास भनेको त अब क्रमिक रूपमा हुने सुधार हो होइन। सकारात्मक सुधारलाई चाहिँ क्रमिक रूपमा बढ्ने कुरालाई विकास भन्छ। विकास त जहाँ पनि भइरहेकै नै छ, त्यो त होइन, कहीँ कतै अलि धेरै होला, कहीँ कतै थोरै होला, विविध कारणहरू होला, त्यसमा बजेटको कुरा होला होइन। तर विकास त सबैतिर भइरहेकै छ। तर क्रान्तिकारी विकास भयो कि भएन भन्ने चाहिँ हो। क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्ने विकास, जनचेतनासहितको विकास क्रान्तिकारी विकास भन्छ। त्यो चाहिँ अन्यन्त्र अलि भएको छैन कि जस्तो लाग्छ।
धेरैवटा स्थानीय तहमा चाहिँ जनताको जनगुनासो के छ भने भ्रष्टाचार भयो, अनियमितता भयो, बेथिति भयो, राज्यको सम्पत्ति दोहन भयो, लुटपाट भयो, सरकारी सवारी साधनहरू दुरुपयोग भयो भन्ने यावत कुराहरू आइराख्दाखेरि धरानबाट केही कुराहरू त्यस्तो बाहिर आएको छैन। यसको रहस्य राज चाहिँ के हो मेयर साहब?
त्यो त अब के भन्ने त्यस्तो खास त्यो त अब जनप्रतिनिधिमा पनि भर पर्छ होला।
म चाहिँ अब यो भ्रष्टाचार विरुद्ध नै लडेर आएको मान्छे हो।
हजुर।
त्यसो भएको कारणले अब मैले त्यो जुन मेरो निष्ठालाई निरन्तरता दिएको छु। चुनावलाई मात्रै आएको होइन, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो मेरो जुन पहिलाको अभियान थियो त्यो अभियानको निरन्तरता हो। त्यति मात्रै हो। अहिले चाहिँ यसो चाहिँ भनौँ न काम गर्ने ठाउँमा पुगेको छु त्यति हो। तर त्यहाँ पुगे पनि नपुगे पनि म हिजो 2 दिनदेखि परिवर्तनको पक्षमा लड्दै आएको मान्छे हो।
अब त्यहाँ हामीले धेरैवटा स्थानीय तहहरूमा हेरेका छौँ, जस्तै विकास निर्माणको काम हुँदै गर्दा, विकास निर्माणको काम हुँदै गर्दाखेरि चाहिँ कुनै पनि एउटा भवन बनाउनु पर्यो, कुनै पनि एउटा शौचालय बनाउनु पर्यो, कुनै पनि बाटो बनाउनु पर्यो भनेदेखि चाहिँ राज्यको सम्पत्ति 90% भ्रष्टाचार हुन्छ, 10% मात्रै त्यहाँनिर लगानी भएको धेरै ठाउँमा हामीले देखेका छौँ। धरानमा चाहिँ धराने जनता आफै लागेर श्रम गरेर धरान बनाइरहेको अवस्था हामीले प्रष्ट सबैतिरबाट चाहिँ छर्लङ्ग देखिरहेका छौँ। र जुन धरानमा काम भइरहेको छ त्यही किसिमको काम अन्य पालिकामा पनि सम्भव छ देखेको छैन।
ओहो।
तर अहिले अलिकति झिनो आशा मात्रै धरानबाट पलाएको, अलिकति मुना पलाएको, केही गर्न सकिन्छ कि भन्ने चाहिँ धरानका मेयर हर्क साम्पाङबाट चाहिँ जनता चाहिँ आक्रान्त भएर सिक्दै गरेको स्थिति र जागरुक हुँदै गरेको र फर्किन पनि आउन सक्ने सम्भावना र जाने क्रम पनि रोकिन सक्ने सम्भावना चाहिँ केही देखिरहेछ। र श्रम गरिसकेपछि मात्रै देश बन्छ भन्ने खालको एउटा उदाहरण, ज्वलन्त उदाहरण धरानबाट आम नागरिकहरूले मिडिया मार्फत हेरिरहेको अवस्था छ।
हो हो।
तपाईँलाई एउटा श्रम पिता भनेर चाहिँ सम्पूर्ण नागरिकले एउटा सम्मान हिसाबले हेरिरहेको अवस्था छ। अब यस्तै सम्पूर्ण जिल्लामा पनि बनाउनु हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र सम्पूर्ण जति पनि जिल्लामा जुटिराख्नु भएको छ तपाईँबाटै सिको गरेको अवस्था छ र त्यो सिकोलाई अझै पनि परिमार्जन गर्न, परिवर्तन गर्न, अझै पनि त्यसलाई विकसित बनाउनको निम्ति के चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ यो नागरिकलाई बताइदिनुहोस् न।
यस्तो छ, अब सबैले श्रम गरौँ, श्रमदान गरौँ होइन। देशको लागि श्रमदान गर्ने हो, पेटको लागि श्रम गर्ने हो होइन। श्रम चाहिँ प्रकृतिमा सबै प्राणीले गर्छ होइन।
हजुर
कमिलाले पनि श्रम गर्छ, माकुराले होइन, झिँगाले पनि गर्छ, फट्याङ्ग्रा, किरा, चरा, मुसा सबैले गर्छ श्रम चाहिँ आफ्नो पेटको लागि। तर श्रमदान चाहिँ मान्छेले मात्रै गर्छ होइन, देशको लागि गर्ने चिज हो त्यो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो कुरा बुझौँ। अर्को कुरा अब त्यसलाई सुदृढ बनाउनका लागि चाहिँ हामीले देशको उन्नति भयो भने मात्रै मेरो उन्नति र मेरो परिवारको उन्नति, हाम्रो समाजको उन्नति हुन्छ भन्ने सत्य बुझौँ होइन। मैले बारम्बार भन्ने गरेको छु, 1 करोडको गाडी किनेर के गर्ने, बाटोमा खाल्डा छ भने। बाटोमा खाल्डा र हिलो किन छ त भन्दाखेरि राज्य नबनेको हो नि त, देश नबनेको हो होइन।
हजुर
मान्छेले चाहिँ तपाईँको 10 तले घर बनाएको छ, अन्यायमा परिराखेको छ, त्यो अन्याय किन पर्यो त? देश नबनेको खण्डले। त्यसले गर्दाखेरि देश बन्नका लागि सकारात्मक सोच विचारको खाँचो छ र सकारात्मक सोच विचारका साथ हामीले चाहिँ नि कठोर त्याग तपस्या पनि गर्नुपर्छ र मैले भने होइन, पसिना बग्नुपर्छ।
हजुर
अब झगडा गरेर हुँदैन, म त्यही भन्छु। र अब श्रम गर्दाखेरि अब देखासेखी गर्नुभन्दा होइन, अब सबैले गर्ला होइन, यत्रो मैले गर्ला, उसले के अरे उस अर्कोले गर्ला, केले गर्ला, त्यो भन्दा पनि तपाईँको आग्रह पूर्वाग्रह नराखिकन सार्वजनिक हितको लागि, देशको लागि गर्नुपर्छ। म चाहिँ त्यही भन्छु र त्यो तरिकाले चाहिँ श्रम अभियान सञ्चालन होस् र मेरो शुभकामना छ। धनकुटामा पनि होइन, हामी जुन एउटा जत्रो हुन्छ एउटा टिम बनाउँछौँ आज, त्यो टिमले सुरु गरोस् होइन। त्यो टिम कुनै पनि तपाईँको चाहिँ जात विशेषको, धर्म विशेषको अथवा कुनै एउटा चाहिँ भनौँ न सानो सङ्कीर्ण तपाईँको चाहिँ समुदाय विशेषको नभएर बृहत धनकुटेली होइन नागरिकहरूको, जनताको अपनत्व हुने गरेको एउटा टिम बनोस् होइन, त्यो तरिकाको बनोस् र त्यो टिमले चाहिँ नि सार्वजनिक हितका कामहरूमा आफ्नो अग्रसरता देखाओस्।
हजुर हजुर हजुर
र अन्यत्र पनि तपाईँको चाहिँ जुन भन्नुभयो ताप्लेजुङ कता कता, त्यता ताप्लेजुङ त पुगेको छैन, पुग्ने हाम्रो उमा त्यो छ, स्केड्युलमा छ। अहिले झापा, इलाम, मोरङतिर हामी धेरै केन्द्रित थियौँ र आज चाहिँ यहाँ मैले अघि भने नि भोलिको कार्यक्रमको निम्तो थियो, तर आज चाहिँ म अलिकति भ्याउँछु जस्तो भएर म आउँछु भनेर हिजै आएको, आज आएको हो र फेरि पनि हामी आउँछौँ होइन धनकुटामा। र त्यसरी चाहिँ अब सुदृढ हुँदै जानु पर्यो सङ्गठित। अब म चाहिँ के भन्छु भने अब हर्क साम्पाङलाई श्रम पिता भनेर समर्थन मात्रै गर्ने होइन, अब हामी सङ्गठित बन्नुपर्छ होइन। फेसबुकमा गुड जब मात्रै भनेर भएन होइन, त्यो फेसबुकको गुड जबले मलाई केही पनि हुँदैन होइन।
मलाई त ढुङ्गा बोक्ने साथी चाहियो नि, होइन? मलाई त काम गर्ने मान्छे चाहियो, पाखुरा चाहियो नि त।
हजुर
अब फेसबुकमा चाहिँ नि यस्तो खालको निलो मात्रै आएर त भएन, होइन? यस्तो खालको निलो मात्रै आउँछ नि त, है?
हजुर।
त्यस्तो मात्रै आएर भएन। अहिले हाम्रो बालेनजीको पनि यस्तो आउँछ थुप्रो, उहाँको तर उहाँ निस्किनुहुन्न, यस्तो चाहिँ थुप्रो आउँछ उहाँको त, एक घन्टामा 1 लाख नै आइहाल्छ यस्तो निलो, होइन? तर उहाँलाई त्यस्तो अप्ठ्यारो पर्दा खोइ त, होइन?
तर भौतिक समर्थन चाहिँ हुँदैन, लाइक मात्रै आउने भन्ने कुरा हो।
हो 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 हो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि घरमा बसेर फेसबुकमा समर्थन गरेर, टिकटकमा लाइक गरेर 5 वर्षमा आउँदा एक भोट मात्रै दिएर परिवर्तन हुँदैन देश, है?
हजुर
मलाई मतदान मात्रै होइन, श्रमदान चाहिन्छ, है? मतदान चाहियो, ठिक छ, मतदान पाएपछि जितियो, तर अब मतदानले जितेर मात्रै के गर्ने? पैसा बिनाको अफिस चलाउनु परेको छ, होइन?
हजुर हजुर।
कसैसँग पैसा छैन। अहिले प्रधानमन्त्रीले माग्न जानु त्यहाँ पनि छैन, मुख्यमन्त्रीले जानुहोस् त्यहाँ पनि छैन, होइन? यहीँको पालिकाको मेयरलाई जानुहोस् त्यहाँ पनि छैन, है? 10वटा योजना गरेर लगेर जान्छ, आधी पनि के अरे पुरा गर्ने पैसा छैन। भनिसकेपछि पाखुरा नबजाइकन देश बन्दैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ। म त्यसरी चाहिँ नि त्यो निष्कर्षमा पुगेर पनि निस्केको छु। र मेरो उद्देश्य चाहिँ के छ भने सबै मान्छेलाई म श्रमदाता बनाउँ, होइन? एक न एक दिन सबै मान्छेले श्रमदान गर्नुपर्छ, होइन? कलम मात्रै भिरेर हुँदैन, एउटा बेलचा पनि बोक्नुपर्छ टाइपमा, है? भन्नुको मतलब औजार पनि चलाउनुपर्छ। तपाईँको चाहिँ त्यो खालको चाहिँ नि सन्देश दिन चाहन्छु अन्त्यमा। र त्यो चेतनाबाट हामी अगाडि गयौँ भनेदेखि चाहिँ अघि भन्नुभयो तपाईँले चाहिँ नि यसो फोटो खिच्नका लागि मात्रै जुन एउटा यसो चाहिँ ओकेजनली गर्ने कुरा जुन छ त्यो नभएर हामीले चाहिँ नि पक्कै देशको लागि र समृद्धिका लागि, आफ्नो उन्नति प्रगतिका लागि हामी श्रम गर्न सक्छौँ र त्यो विधिबाट जानुपर्छ।
जस्तै तपाईँले एकचोटि भन्नुभएको छ नि, ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ।
मेरो नारा हो त्यो।
ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ नि, यसलाई सटिकमा व्याख्या गरिदिनुहोस् न मेयर साहब।
यसरी पोखिन्छ, केही छैन। अब यस्तो छ कि देश अरूले बनाइदिँदैन, देश बनाउने भनेको हामी खुद हो, है?
तपाईँले आफै भन्नुभएको छ नि, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आफै सच्याएर आफैलाई भनेर जुन गाना गाउनुभएको छ।
किनभने गाली गर्दै अरूलाई हो, त्यो मेरो गीत हो, त्यो गीत हो, त्यो गीत हो मेरो।
हजुर
म गीतहरू लेखिरहन्छु, त्यो गीत हो र श्रमदानको गीत हो त्यो।
हजुर
र श्रमदान सुरु हुनुभन्दा अगाडि अब जस्तै भोलि श्रमबार हो, भोलि हामी फेरि त्यो नारा लाउँछौँ।
हजुर।
नारामा हामीले कसैलाई होइन फलाना चोर देश छोड भन्दैनौँ, फलाना मुर्दाबाद फलाना जिन्दाबाद पनि भन्दैनौँ। हामी के भन्छौँ भन्दाखेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफू, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, होइन, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो नारा। यो नारामा फलाना चोर देश छोड, फलाना मुर्दाबाद भन्ने छैन, छ त छैन।
छैन छैन।
यो तपाईँको छैन विधिका साथ, यो नीतिका साथ हामी अगाडि बढेका छौँ। र मैले बारम्बार भन्ने गरेको कुरा, हामी एमाले भइराखेर, कङ्ग्रेस भइराखेर, माओवादी र राप्रपा, रासपा र के जाति भइराखेर यो देश बन्दैन। यो देश बन्छ त सिर्फ म नेपाली हुँ भन्ने, हामी सबै नेपाली हौँ, नेपाल आमाका छोराछोरी हामी हौँ भनेर चाहिँ त्यो खालको मान्यताका साथ हामी जुट्नुपर्छ। र श्रमको अभियानले मात्रै यो देश बनाउँछ, होइन? यो चाहिँ ठुलो ढुङ्गामा लेखेर राख्नुहोस् भनेको मैले, होइन? गफले देश बनेछ भने त कानै काटेर फाल्नुपर्छ, गफले बन्दैन देश। ऋण काटेर विदेशी ऋणले बाटो बनाउँछु, धारा बनाउँछु भनेर पनि हुँदैन। अब हामी आफैले दुई हातको दक्षिण गर्नुपर्छ र त्यो चिज हो।
महत्त्वपूर्ण विषयवस्तु उठान गरिदिनु भयो। महत्त्वपूर्ण विषयवस्तु हामीले जुन प्रश्न गरेका थियौँ त्यसको सहर्ष उत्तर दिनुभयो र नागरिकले बुझ्ने भाषामा प्रश्नको उत्तर दिनुभयो, ठेट भाषामा उत्तर दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि। जनशक्ति रहेछ तपाईँको च्यानलको नाम, होइन? मन पर्यो मलाई, जनशक्ति, जनशक्ति होइन?
हजुर हजुर।
जनसङ्ख्या मात्रै छौँ अहिले हामी, यो नेपालको जनसङ्ख्या जनशक्तिमा होइन रूपान्तरण भएको हेर्न चाहन्छु म, हेर्न पाऊँ होइन। ए मान्छे रहेछ, बेरोजगार मान्छे रहेछ भन्नुभन्दा हैट ऊ त खतरा है, यो त है देशको खम्बा हो भन्ने खालको होइन तपाईँको चाहिँ नागरिकलाई उठेको अवस्था आओस्। र तपाईँको च्यानलले पनि यस्तै यस्तै तपाईँको चाहिँ नि सामग्रीहरू होइन जसले चाहिँ हौसला बढाउँछ, निराशाजनक भन्दा पनि आशाजनक होइन प्रोत्साहन दिने, प्रेरित गर्ने किसिमको सामग्रीहरू पस्कँदै जनताको सेवा गरोस् भन्न चाहन्छु है। Thank you तपाईँलाई।
धन्यवाद।
हुन्छ।